डिभिजन वन कार्यालयमा गएर समन्वय गर्नु, डिभिजन वन कार्यालयसँग समन्वय गर्नु, अनि गरेपछि अब के हुन्छ, कसो हुन्छ, अब बाटो दिउँछ।
अब यहाँ सुन्नुहोस् न, समन्वय गर्दाखेरि तपाईँको बस्तीमा पानी गइहाल्यो भने बाढी
जस्तै हाम्रो बस्ती अब यहाँ बगाउन आँटिसक्यो, छेक्न पाइँदैन।
अनि यो खालि यो जस्तो वनको कुरा निस्किन्छ नि, अनि सुन्नु न, यो वन चाहिँ खासमा कहाँ छ त?
अरे बाबा, यो त वर्षैको कुरो हो, वर्षै पिछेको कुरो हो यो त।
यो धरान नगरमा पर्छै पर्दैन कि कहाँ हो?
गरेर दुईतर्फलाई नै
नेपालमा पर्छै पर्दैन वन भन्नु न।
बाबा, नेपाल त्यही त
गरेर
अनि यहाँ काम राम्रो काम हुँदैछ भने किन टाउको दुखाइ भनेको क्या?
नेपालमै पर्ने।
अनि यता यहाँ च्यानलिङ गर्दा चाहिँ समस्या भयो।
कि त यो यसरी सबै वनले हालिदिनु पर्यो, यता छेकिदिनु पर्यो।
यो बस्ती जोगाउनुको लागि च्यानलिङ होइन कि के हो यो?
त्यही त हो नि। अब यो अब राम्रो कामलाई चाहिँ अब अलिकति अवरुद्ध त त्यो त थाहा भएकै कुरो होइन।
अनि यो पनि त यो बस्ती जोगाउनुको लागि होइन च्यानलिङ कि के? यसमा के समस्या? राम्रै काम हो त।
त्यो सानो काम कसरी गर्ने, त्यो जाने
तर नियम कानुन चाहिँ मान्ने कि नमान्ने भने के?
अनि नियम त सुन्नु न, यो
हामी त नियममा बाँधिएका छौँ नि त।
तपचारिन चाहिँ अब के गर्ने,
भनेको यो है, यो बस्ती पनि धरानमै पर्छ होला, वन पनि धरानमै त
तपाईँ हामी
त्यो समन्वय
होइन कि कता हो?
सबै धरानको नेपालको धरानको विकासले चाहिँ यसरी रोक्नु भएन क्या, चाहे असार साउन जुनसुकै होस्।
कि नेपालमै हो? नेपालमै हो। अनि त्यो सहकार्य गरेर तपाईँले सहकार्य गर्दा भइहाल्छ नि।
कसले रोक भन्यो?
अनि धरानभन्दा बाहिरका जनता पनि त जनतै हुन् नि त।
होइन, मैले राखेको छु क्या रेकर्ड।
भोलि म यहाँ बस्दा त धरानकै हो त।
मैले भरे तपाईँहरूले बोलेको आउँछ नि, जब म
त्यही भएर अनि यस्तो
अहिले पो
हालिदिन्छु के,
अवस्था
मेरो घर अन्त छ त।
म पनि अब
यहाँनिर लाउँदा त हुन्थ्यो।
भोलि मैले भोट हाल्नु पर्यो त यो धरानकै
खोजेको हो कि। तर अब यो नगर्नु नदिसकेपछि अनि त्यसपछि यो बाइचान्स यो यत्रो अहिलेको सिचुएसन तपाईँको बर्खाको एकदम मध्यम हो नि त, होइन? यो चाहिँ तपाईँको सट्टैभित्र बस्तीभित्र बाढी पस्यो भने जिम्मेवार चाहिँ को हो?
वनको चाहिँ कुरो के भने सुन्नु न, यो
त्यसमा चाहिँ
कुरा पहिल्यैदेखि त व्यवस्थित गर्नुपर्छ नि यहाँ कि।
असार साउन भदौ
होइन, जस्तो यो बस्ती त अहिले धरान नगर होइन यो सबै, अनि यो बचाउँदा पनि तपाईँलाई वनलाई के आपत्ति
त्यो त हो कि, तर यो
ठिक छ त।
के?
यस्तो टिल बनाउँदाखेरि बच्छ भने यसो ठेलेर चाहिँ यसो टिल बनाइदिनु न, भइगयो नि। त्यसमा त हामी सहमति छौँ त, त्यो हामी
जाली चाहिँ नलाउनु सर।
अनि जाली लाउनु पर्यो नि त, जाली लाउनु पर्छ।
त्यसमा तपाईँहरूलाई विरोध गर्दैनौँ। जाली लाउनु त त्यस्तो लाउने होला नि त।
तपाईँलाई एउटा कुरा क्या, त्यो जाली लाउनु कि नलाउनु, ठेल्नु मात्रै कि जाली लाउने कि नलाउने?
जाली
जाली लाउनु त त्यस्तै स्पर बनाउने होला नि, त्यस्तो वारपाटी लाउने होइन होला नि त, होइन?
ईश्वर लाग्दैन यहाँ, ईश्वर लाग्दैन।
के लाग्छ?
हाम्रो यही तरिकाले हाम्रो सिधै लाग्छ, हाम्रो जाली लाग्दैन। किनभने ईश्वर लाएर चाहिँ।
हो त, जाली लाग्ने ठाउँ चाहिँ खन्नु न तपाईँहरू।
त्यही त जाली लाउने नै यहीँबाट हो नि त सर।
पानीलाई त तपाईँको दिनु पर्यो नि त, सिधा स्टेज तपाईँले पानीलाई त बगाउनु पर्यो नि त, कता जाने भन्ने कुरा त। अनि त्यसपछि चाहिँ हामी यता संरक्षण त जाली लगाउने हो क्या।
त्यसरी गर्नु हुँदैन। सुन्नु न, हामी एउटा नियम कानुन मानेर चलेका मान्छे, त्यो नियम कानुनभन्दा विपरीत गयो भने हामीले फटाइ गरेको हुन्छ क्या।
अब यही त छ नि, यही त छ त। अब तपाईँ मानवता त कमसेकम होला नि त, यसो होइन?
मानव त मैले भने त यहाँ यसरी ठेलेर डिल बनाऊ न।
नियम कानुनै सर्वस्व त हामी मान्छे मरिन्जेलसम्म नियम कानुनै पर्खेर बस्नु, त्यो त तपाईँहरूले पनि समन्वय गर्न सक्नुहुन्छ नि त।
होइन, तपाईँले नगरलाई भन्नु न त, नगरलाई चिठी काट्नु तपाईँले यो काम भयो भने भइहाल्छ।
यो त कस्तो भने एउटा यो जोखिम रहेछ होइन, यहाँ चाहिँ बस्ती एकदमै यसपालिको चाहिँ बर्खामा यसलाई चाहिँ एकदम नरहनु पनि सक्छ, समस्या छ।
त्यो त अब समस्या भइहाल्छ नि।
त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति गरौँ भन्ने एउटा तपाईँहरूको पनि मानव भावना त होला नि त।